नेपाल प्रिमियर लिगको दोस्रो संस्करण गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट स्टेडियममा हुन कतिको सम्भावना छ त? यति बेला गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट स्टेडियमको काम धमाधम भइरहेको छ। गौतम बुद्ध क्रिकेट स्टेडियममा यति बेला प्याराफिटको काम तीव्र रूपमा अघि बढेको छ र यति बेला गौतम बुद्ध अन्तर्राष्ट्रिय रंगशालामा नेपाल प्रिमियर लिगको दोस्रो संस्करण हुने चर्चा एकदमै चुलिएको छ। यति बेला भरतपुर महानगरपालिकाकी मेयर रेणु दाहाल तथा टिमले जब यस गौतम बुद्ध अन्तर्राष्ट्रिय स्टेडियम निर्माण कार्य पूर्ण सुचारू भएको छ, त्यस यता एकदमै निगरानीमा राखेका छन् र प्रायःजसो भरतपुर महानगरपालिकाकी मेयर रेणु दाहालले यसलाई जतिसम्म छिटो तोकेको समयभन्दा छिटो काम सम्पन्न गर्नको लागि यति बेला निर्माण कम्पनीलाई पनि एकदमै दबाब दिइरहेको अवस्था रहेको छ। र यस नेपाल प्रिमियर लिगको पहिलो संस्करण यति भव्यताका साथ समापन भइसके पश्चात रेणु दाहाल चाहन्छन् कि यस नेपाल प्रिमियर लिगको दोस्रो संस्करणका केही खेलहरू गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट स्टेडियममा पनि हुन् र यसको लागि भरतपुर नगरपालिकाकी मेयर रेणु दाहाल तथा पुरै टिमले आफूले सकेसम्मको प्रयास गर्ने बताएका छन्। र भरतपुर महानगरपालिकाको चितवनको टिम चितवन राइनोसको केही खेलहरू गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट स्टेडियममा गर्ने योजनाका साथ यति बेला भरतपुर महानगरपालिका अगाडि बढेको छ। र यसको लागि भरतपुर महानगरपालिकाकी मेयर रेणु दाहालले खुलेरै भनेकी छिन् कि हामी नेपाल प्रिमियर लिगको दोस्रो संस्करणको केही खेलहरू, हाम्रो चितवन राइनोसको केही खेलहरू यस गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा गर्न चाहन्छौँ र यसको लागि हामीले जे जति पनि कोसिस गर्नुपर्ने हो र फास्ट ट्र्याकमा काम भइरहेको उनले जानकारी गराएकी छिन्। र यस नेपाल प्रिमियर लिगको कुरा गर्दाखेरि नेपाल प्रिमियर लिगलाई पनि एउटा मल्टी भेन्यूको खाँचो रहेको छ र जुन मल्टी भेन्यू एउटा गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट स्टेडियम हुन सक्छ र आगामी नेपाल प्रिमियर लिगको दोस्रो संस्करण गौतम बुद्ध इन्टरनेसनल क्रिकेट स्टेडियममा अन्डर प्याराफिट र अन्डर फ्लोर लाइट हुन सक्ने सम्भावना रहेको भरतपुर महानगरपालिकाकी मेयर रेणु दाहालले बताएकी छिन्। र यसको लागि भरतपुर महानगरपालिकाले आफ्नो सबै कसरत र मेहनत लगाइरहेको छ। वाओ, सम्झनुहोस् त, नेपाल प्रिमियर लिगको दोस्रो संस्करणका केही खेलहरू गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा हुँदैछ, जुन यति धेरै लामो समयदेखि बन्द थियो। अहिले त्यो मैदानका कामहरू एकदमै तीव्र रूपमा चलिरहेको छन् र भरतपुर महानगरपालिकाले नेपाल प्रिमियर लिगको लागि दोस्रो संस्करणका केही खेलहरू त्यहाँ गराउनको लागि एकदमै धेरै मेहनतका साथ यस रंगशालालाई निर्माण कार्य अगाडि बढाइरहेको छ। र केही जुन एउटा बीचमा कामहरू अवरोध भएका थिए र सो काम अवरोध पश्चात यति बेला काम तीव्र रूपमा भएका छन् भरतपुर महानगरपालिकामा र त्यही अनुसारको जनशक्तिको पनि प्रयोग गरिएको छ। र यस नेपाल प्रिमियर लिगको पहिलो संस्करणको सफलताका साथ समापनले यस नेपाल प्रिमियर लिगको दोस्रो संस्करणलाई भरतपुर महानगरपालिकाले होममा ल्याउन चाहन्छ र केही खेलहरू गराउन चाहन्छ। यसको लागि भरतपुर महानगरपालिकाकी मेयर रेणु दाहाल तथा पुरै टिमलाई धेरै धेरै बधाई तथा अग्रिम यस निर्माणाधीन कार्यहरू समापन गरेर दोस्रो संस्करण नेपाल प्रिमियर लिगको हामी पनि हेर्न चाहन्छौँ दर्शकको रूपमा गौतम बुद्ध इन्टरनेसनल क्रिकेट स्टेडियममा मल्टी भेन्यूमा। यसले गर्दा नेपाल प्रिमियर लिगको थप उचाइ बढ्ने पक्का देखिएको छ भने जुन काम भइरहेको छ यति बेला र जुन चासोका साथ र जुन लगनको साथ भरतपुर महानगरपालिका र रेणु दाहाल लागि परेको छन्, यसको लागि धेरै धेरै धन्यवाद दिनै पर्ने हुन्छ।